केपी ओली सरकारलाई फेरि पनि म चुनौती दिन चाहन्छु। हुन त मैले बारम्बार यही मञ्चबाट भन्ने गरेको छु, केपी ओली यो देशको गणतन्त्र नेपालको अन्तिम प्रधानमन्त्री नै हुन्। उनको रवैया र उनको शासन शैलीले त्यो कुराहरू प्रमाणित हुँदै आएको छ। किन भन्दाखेरि अब जनताहरू सम्पूर्ण रूपमा आन्दोलित भएर केपी ओलीको शासन र गणतान्त्रिक व्यवस्था चाँडै नै समाप्त पार्दैछन्। शाही युवा शक्ति नेपालले प्रहरीको ज्यादतीको विरुद्धमा, नेपाल सरकारको अथवा गणतन्त्रको विरुद्धमा बारम्बार हामीले यही ठाउँमा धेरै पटक पत्रकार सम्मेलन गरेका छौँ। शाही युवा शक्ति नेपालले हामीले बारम्बार भन्ने गरेका छौँ, शाही युवा शक्ति नेपालको स्थापना राजसंस्था पुनर्स्थापनाको लागि, हिन्दू राष्ट्रको पुनर्स्थापनाको लागि र अखण्ड नेपाल कायम गर्नको लागि हामीले शाही युवा शक्ति नेपालको स्थापना गरेका हौँ र त्यही अन्तर्गत शाही युवा शक्ति नेपालले अहिले देशव्यापी रूपमा सङ्गठन विस्तार र विभिन्न गणतन्त्र विरोधी कार्यक्रमहरू हामीले गर्दै आएका छौँ। मलाई एउटा अचम्म कुरा के लाग्यो भन्दाखेरि 17,000 मान्छे मारेर र विभिन्न किसिमका आन्दोलनहरू गरेर आज लोकतन्त्रको भ्रम देखाएर गणतन्त्रमा जुन किसिमको यिनीहरूले निरङ्कुश तन्त्र हाबी गरेका छन्, आज शाही युवा शक्ति नेपालको पहिलो चरणको आन्दोलनबाट गणतान्त्रिक सरकार डगमगाएको छ, डराएको छ। त्यसप्रति म अत्यन्त खुसी पनि भएको छु। म हाम्रा ती चौकीमा परेका वीर युवा नेतृत्वलाई सलाम पनि गर्न चाहन्छु। आज शाही युवा शक्ति नेपालले भनेका कुरा हामीले बारम्बार भनेका थियौँ। 62-63को आन्दोलन पछाडि लोकतन्त्रको नारा लगायो आन्दोलनमा, अनि 19 दिनको आन्दोलनको जुन राजासँग सम्झौता भएर यसको अन्त्य भयो, त्यस पछाडि 2065 साल जेठ 15 गते विदेशीको इसारामा विभिन्न प्रलोभनमा परी हाम्रा आन्दोलनका नेतृत्व गर्ने नेताहरूले गणतन्त्र जनतालाई झुक्क्याएर गणतन्त्र भन्ने तन्त्र नेपालमा जबरजस्ती रूपमा ल्याइयो। यो कुरा नेपाली जनतालाई अझै पनि थाहा छैन। म यहाँहरूको सञ्चार माध्यमबाट फेरि पनि म भन्न चाहन्छु, नेपालमा लोकतन्त्र छैन, नेपालमा प्रजातन्त्र पनि छैन, तर भाषणमा लोकतन्त्र, तर गराइमा गणतन्त्र। गणतन्त्र भनेको आफैमा निरङ्कुश तन्त्र हो, जहाँ किम जोङले अहिले उत्तर कोरियामा लगाएको छन्, जहाँ चाइनामा छ, रसियामा थियो। त्यसकारणले नेपाली जनतालाई भ्रममा राखेर आज जुन किसिमको व्यवस्था ल्याइएको छ, आज त्यो गणतन्त्रको असर चौतर्फी परेको छ, जसको फलस्वरूप अहिले मिडियामा सरकारले आक्रमण गरेको छ। मिडियाकर्मीले सत्य तथ्य समाचार सम्प्रेषण गर्न नपाउने, त्यो समाचार सरकारलाई जानकारी गराएर मात्रै प्रसारण गर्न पाउने जुन किसिमको चाहिँ निरङ्कुश शैलीमा सरकार अगाडि बढेको छ, त्यसको विरुद्धमा शाही युवा शक्ति नेपाल त स्थापना कालदेखि नै छ, तर अब सञ्चार माध्यमका सम्पूर्ण सञ्चारकर्मीहरूलाई म आग्रह गर्न चाहन्छु, यो सरकारलाई झुकाउन, यो सरकारलाई र यो सरकारको विधेयकलाई समाप्त पार्नको लागि तपाईँ हामी हातेमालो गरेर सडकबाट अब यो गणतन्त्र फाल्नुको विकल्प छैन। गणतन्त्र फाल्नै पर्छ। हामीले भनेर हामीले चाहिँ सामान्य आन्दोलन गरेर यिनीहरूले सुन्नेवाला छैनन्, किनकि यिनीहरूले जनता मारेर आएका हुन् यिनीहरू। त्यसकारणले हिजो राजालाई देश र जनताको माया थियो, त्यसकारणले 19 जना मान्छे मर्ने बित्तिकै राजाले शासन सत्ता छोडिदिए, तर यिनीहरू 19,000 मान्छे मरे पनि छोड्नेवाला छैनन्। त्यसकारणले नेपाली जनताको शक्ति र हिजो प्रेसले एउटा दल होइन, 7 दलको एउटा शक्ति केन्द्रको रूपमा 63को आन्दोलनमा उत्रिएको थियो। अब फेरि मिडिया एउटा आन्दोलन शक्तिको रूपमा शाही युवा शक्ति लगायत प्रजातन्त्रवादी शक्तिहरूसँग हातेमालो गरेर गणतन्त्र समाप्त पार्न सडकमा उत्रिनै पर्छ। तयारी गर्नुहोस्, तपाईँहरूको लागि शाही युवा शक्ति नेपाल सधैँ हाजिर हुनेछ।
र हेर्नुहोस्, जुन माफिया शैलीमा हामीले गणतन्त्रको विरोध बारम्बार गर्यौँ, संविधान सभाका निर्वाचनहरू बहिष्कार गर्यौँ, गणतन्त्र विरोधी हाम्रा कार्यक्रमहरू सडकमा अहिले पनि यथावधि छ। तर सरकारले जुन किसिमको दम्ब र दमन गर्ने कोसिस गरेको छ, केपी ओली सरकारलाई फेरि पनि म चुनौती दिन चाहन्छु। हुन त मैले बारम्बार यही मञ्चबाट भन्ने गरेको छु, केपी ओली यो देशको गणतन्त्र नेपालको अन्तिम प्रधानमन्त्री नै हुन्। उनको रवैया र उनको शासन शैलीले त्यो कुराहरू प्रमाणित हुँदै आएको छ। किन भन्दाखेरि अब जनताहरू सम्पूर्ण रूपमा आन्दोलित भएर केपी ओलीको शासन र गणतान्त्रिक व्यवस्था चाँडै नै समाप्त पार्दैछन्। त्यसै कारणले मैले भनेको छु, केपी ओलीको शासन शैली यो निरङ्कुशताको विरुद्धमा अब नेपाली जनता चाँडोभन्दा चाँडो सडकमा निस्किनेछन्, गणतन्त्र समाप्त पार्नेछन् र केपी ओली देशको अन्तिम प्रधानमन्त्री नै हुनेछन् गणतन्त्र नेपालको। त्यसकारणले हामीले बारम्बार नेपालमा शान्तिपूर्ण ढङ्गबाट शान्ति र विकासको लागि आज राजस्व सहकार्य गरेर सम्पूर्ण शक्ति एक भएर देश निर्माणमा जुटौँ भनेर शाही युवा शक्ति नेपालले बारम्बार भनेकै हो। तर अब हामीले बाध्य भएर आन्दोलनको आँधीबेरी फुक्ने समय आएको छ। हाम्रा कार्यकर्ताहरूलाई हामीले तयार गरेका छौँ। त्यसकारणले शाही युवा शक्ति नेपालले गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता कुनै पनि हालतमा अन्त्य गरेर छाड्नेछ। यो सरकारले कति समाउँछ हाम्रो कार्यकर्ता, हामीसँग हजारौँ युवाहरू बलिदानी दिन तयार छन्, हजारौँ युवाहरू छन्। त्यसकारणले चाहिँ जनताको आवाज र प्रजातन्त्रलाई दबाउने काम नगर्न म सरकारलाई चुनौती दिन चाहन्छु। हेर्नुहोस्, अहिले हाम्रा श्रीमान गम्भीर राष्ट्रिय गान हामीले बजायौँ, त्यो हाम्रो आस्था थियो, यो नेपाली जगतको एउटा सम्मान थियो। हिजो अहिले पनि विश्वभरि नेपालको राष्ट्रिय गान के भन्दा त्यहाँका सरकारहरूले श्रीमान गम्भीरै बजाउँछन्, जसको फलस्वरूप जस्तै नेपालको बडी बिल्डरले थाइल्यान्डमा पुरस्कार लिने बेलामा त्यो सरकारले पनि श्रीमान गम्भीर नेपालको राष्ट्रिय धुन बजायो भने श्रीमान गम्भीर अन्तर्राष्ट्रिय जगतमा प्रख्यात छ। हामी नेपालीले हाम्रो मौलिक राष्ट्रिय गान बजाउँदा आज हाम्रा ती दुई नेतालाई सरकारले निर्लज्जपूर्वक, कायरतापूर्वक जुन किसिमले गिरफ्तार गरेको छ, हिरासतमा राखेको छ र हाम्रा ती वीर योद्धाहरूले सरकारलाई चुनौती दिँदै चौकीबाटै उहाँहरूले आमरण अनसन पनि थाल्नु भएको छ। र मैले सूचना पाएअनुसार पश्चिमाञ्चल प्रमुख प्रितम खत्री लुम्बिनी अञ्चल अस्पतालमा भर्ना हुनुभएको छ। उहाँको स्वास्थ्यमा केही खराबी पनि आएको कुरा हिजो बेलुका प्रहरीले चाहिँ त्यही सुरक्षा दिएर हाम्रा साथीहरूलाई निर्लज्जापूर्वक जुन किसिमले राखेको छ त्यसको घोर भर्सना हामी गर्न चाहन्छौँ। र गिरफ्तारी, जनताको अधिकारमा चाहिँ हनन पुर्याउने, स्वतन्त्रताको हनन, यी सारा कुराहरू तत्काल रोक्न म सरकारलाई चुनौती पनि दिन चाहन्छु। यदि नरोकिएको खण्डमा शाही युवा शक्ति नेपालको आन्दोलनले सरकार मात्रै होइन, गणतन्त्र, धर्म निरपेक्षता र सम्पूर्ण विदेशी दलालहरू बढारिनेछौँ। त्यसको लागि म शाही युवा शक्ति नेपालका कार्यकर्ताहरूलाई तयार रहन हार्दिक अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, अहिले देशमा बलात्कारीले चाहिँ कारबाही भएको छैन, बलात्कारीलाई, भ्रष्टाचारीलाई कारबाही भएको छैन, काण्डै काण्डले चाहिँ यो जुन किसिमको सरकार आलोचित भएको छ, नेपाली जनताको धैर्यताको बाँध फुट्ने अवस्था आएको छ। म विशेष गरी काठमाडौँ उपत्यकाको नेवार समुदायलाई आग्रह गर्न चाहन्छु, अब यो सरकारको यो चाहिँ निरङ्कुशता अब टुलु टुलु हेरेर नबसौँ। आम नेपाली जनता भएर नेपालको झन्डा बोकेर यो निरङ्कुशताको विरुद्धमा र राष्ट्र संस्थाको पक्षमा र हिन्दू राष्ट्रको पक्षमा र नेपाली जनताको प्रजातन्त्रको पक्षमा निस्कन म सम्पूर्ण आम उपत्यकावासी नेवार समुदायलाई म विनम्र अनुरोध गर्न चाहन्छु। किनकि हरेक परिवर्तन यहीँबाट सुरु भएको छ, यहीँबाट अन्त्य भएको छ। त्यसकारणले चाहिँ गणतन्त्र नेपालमा छैन, यो देशमा गणतन्त्र छँदै छैन, यो दलीय निरङ्कुश तन्त्रमा देश अगाडि बढेको छ। यसको विरुद्धमा शाही युवा शक्ति नेपाल सधैँभरि डटेर लड्नेछ र गणतन्त्रलाई परास्त कुनै पनि हालतमा शाही युवा शक्ति नेपालले पार्नेछ। र यसै अब हामीले बारम्बार यहीँबाट पनि मैले पहिला भनेको थिएँ, आगामी जेठ 15 गते शाही युवा शक्ति नेपालले राज संस्थाको माग गर्दै काठमाडौँको रत्न पार्कमा दिउँसो 3 बजे विशाल जनसहभागिताका साथ शाही युवा शक्ति नेपालले शान्तिपूर्ण कार्यक्रम जनताको चाहिँ साथ र सहयोगमा अगाडि बढाउने कार्यक्रम पनि म यहाँ तपाईँहरूलाई लिखित रूपमा नभए पनि मौखिक रूपमा घोषणा गर्न चाहन्छु। सम्पूर्ण सञ्चार माध्यमहरूले, अब सञ्चार माध्यमहरू र हामी सँगै आन्दोलित भएर यो व्यवस्थालाई फाल्नुको विकल्प छैन।
कुनै पनि एउटा आगोको झिल्कालाई सानो नसम्झिन म आग्रह गर्न चाहन्छु, किनभने जुन आगोको झिल्का खेलाउने काम भइरहेको छ उहाँहरूबाट र आगोको झिल्काले चाहिँ पुरै भोलि चाहिँ यहाँहरूको सरकार र यहाँहरूका चाहिँ गरेका गतिविधिहरूको चाहिँ यसले उजागर गर्नेछ र भोलि चाहिँ नराम्रा गतिविधिहरूको चाहिँ पर्दाफास गर्नेछ। पक्कै पनि हिजो रामबहादुर थापाले चाहिँ सशस्त्र युद्धमा के कस्ता गतिविधिहरू गरे होला, उहाँलाई त्यो थाहा हुनुपर्ने विषय हो। जुन एउटा रामबहादुर थापालाई पनि म शाही युवा शक्ति नेपालको तर्फबाट के भन्न चाहन्छु भने, रामबहादुर थापा बनेर बस्नुहोस्, तपाईँ बादल बनेर नेपाली जनताको चाहिँ एउटा कालो बादल बनेर चाहिँ नेपाली जनताको मनमा चाहिँ छाउने काम नगर्नुहोस्, किनभने हिजोका तपाईँहरूका गतिविधि शाही युवा शक्ति नेपालले मनन गरिसकेको छ र हाम्रा सामान्य विषयहरूमा गिरफ्तार गर्नु भनेको एउटा चाहिँ शाही युवा शक्ति नेपाल यसको घोर विरोध गर्दछ, किनभने हामीले त्यस्ता जघन्य अपराधहरू केही पनि गरेका छैनौँ। जुन हिजो उनीहरूले गरेका राजनीतिक दलहरूले गरेका गतिविधिको निरन्तरता हो। आज प्रधानमन्त्रीको पुतला जलाएको हो नि त, प्रधानमन्त्रीलाई जलाएको त होइन नि त। त्यो एउटा सामान्य गतिविधिहरू त जुन हिजोका राजनीतिक दलहरूले गर्दै आएका चाहिँ गतिविधिहरू हुन्, त्यो एउटा विरोधको स्वरूपहरू सरकारले गरेका गतिविधिको विरोध गर्न पाइन्छ, जुन हिजो उनीहरूले पनि गरेका थिए। अब आज उनीहरूको भनाइ कस्तो बुझिन्छ भनेदेखि उनीहरूले जे गर्न पनि हुने, अरूले गर्न नपाइने। त्यसो हो भनेदेखि म अहिलेको सरकारले एउटा च्यालेन्ज पनि दिन चाहन्छु कि नेकपा भन्दा बाहेक सम्पूर्ण राजनीतिक दलका नेता र कार्यकर्ताहरूलाई एकैचोटि गिरफ्तार गरोस्। किन त एक एकजना गरेर दुई दुईजना गरेर बिचबिचबाट गिरफ्तार गर्नु पर्यो भन्दै बाँकी कुराहरू हाम्रो साथीहरू हुनुहुन्छ, हाम्रो केन्द्रीय अध्यक्ष हुनुहुन्छ, महासचिव हुनुहुन्छ, उहाँहरूबाट चाहिँ हुनेछ। र आफ्नो केही भनाइहरू राखिदिनु हुनको लागि शाही युवा शक्ति नेपालका महासचिव कृष्णराज थापाज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
लोकतन्त्रको नाममा यहाँ विदेशीको इसारामा लुटतन्त्र स्थापना भयो, जसलाई आजको शासकहरू लोकतन्त्रको नाम दिइरहेका छन्। र आजको शासकको नाममा बालुवाटारको सरकारी जग्गा नामाकरण भएको छ। आजको शासकको नाममा वायु सेवा निगमका प्लेन उनीहरूको नाममा भएको छ र बिस्तारै यो देशै उनीहरूको नाममा गर्ने एउटा रणनीति तयार पारिरहेका छन् र जसले त्यसको विरोध गर्छ तिनीहरूलाई गिरफ्तार र यातना दिने काम सुरु भएको छ। र त्यो मात्र होइन, पत्रकारले उहाँहरूलाई त्यसको बारेमा प्रश्न सोद्धा अब उहाँहरू एक्सनमा उत्रने गर्नुभएको पनि प्रश्न देखिँदै आएको छ। र यो अवस्था किन आयो त? के हामीले यही अवस्थाको लागि लोकतन्त्र र गणतन्त्र भनेर चाहिँ आन्दोलन गरेका थियौँ त? कयौँ नेपालीले शहादत यसैको लागि दिएका थिए त? त्यसको आज समीक्षा गर्ने बेला आएको छ। र केही व्यक्तिहरू आज नेपालको सच्चा राजालाई फ्यालेर केही व्यक्तिहरू आज नक्कली राजा बनेर नेपाल देशको चाहिँ मुटुमाथि किला गाडिरहेका छन्। अब त्यो अवस्थाको अन्त्य गर्नको लागि पत्रकार, विद्यार्थी, युवा, किसान, मजदुर सम्पूर्णले आफ्नो आफ्नो ठाउँबाट आवाज उठाउनु पर्ने बेला भएको छ। र वर्तमान सरकारले मानव अधिकार स्वतन्त्रतामाथि चौतर्फी प्रहार गरेको छ। मिडिया काउन्सिलको विधेयक जबरजस्ती दुई तिहाईको दममा दर्ता गर्ने खेल भएको छ। मिडियामाथिको हस्तक्षेप तत्काल बन्द गर्न शाही युवा शक्ति नेपाल सरकारलाई चुनौती दिन्छ। प्रेस स्वतन्त्रता कायम गर्न र प्रजातन्त्रको रक्षाको लागि राज संस्था अपरिहार्य भएको सहर्ष यहाँहरूमाथि जानकारी पनि हामी गराउँछौँ। वर्तमान सरकारको निरङ्कुशताको विरोध गर्दै सबै जनतालाई जगाउन शाही युवा शक्ति नेपालले राज संस्थाको पुनर्स्थापनाको लागि गरिएको रूपन्देही बुटवल ट्राफिक चोकको शान्तिपूर्ण कार्यक्रममा यो सरकारका प्रहरीहरूले हस्तक्षेप गरी कार्यक्रममा राष्ट्रिय गान हामी राजालाई आदर्श मान्ने शाही युवा शक्तिहरू राष्ट्रिय गान श्रीमान् गम्भीर नै हाम्रो मूल मन्त्र हो। अहिलेका नेकपाहरू रुसका लेनिन, चाइनाका माओ र विदेशका उनीहरूका चाहिँ व्यक्तिहरूलाई आदर्श मान्लान्, तर हामी नेपालका पृथ्वीनारायण शाह, नेपालका महेन्द्र र हाम्रो ज्ञानेन्द्र सरकारलाई हाम्रो आदर्श मान्छौँ र यो देशका धरतीपुत्रहरूलाई हामी आदर्श मान्छौँ, विदेशीलाई होइन। आज विदेशीलाई आदर्श मान्नेहरूको नेपालमाथि हालीमुहाली भएको छ र त्यसैको इसारामा नेपालमा नागरिकता विधेयक आएको छ। आज हुलका हुल विदेशीहरू सीमामा नागरिकताको लागि तछाड मछाड गरेका छन्। भोलि हामी नेपाली भन्दा त्यही विदेशीको बहुमत यो देशमा हुनेछ र उनीहरूले जनमत सङ्ग्रह गराएर भोलि यो देशलाई विदेश बनाउनेछ। त्यसको रणनीति तयार भइसकेको छ, त्यसैमा अहिलेको सरकार लागि परेको छ। यो अवस्था रोक्नको लागि हामी ध्यानाकर्षण गराउँछौँ, यो सरकारलाई हामी चुनौती दिन्छौँ, यो अवस्थाको अन्त्य गरोस्, न कि सच्चा नेपाललाई माया गर्ने नेपालीहरूलाई धरपकड गरेर आफ्नो विरोध गर्ने पाउने अधिकारलाई प्रयोग गर्दा छेकथुन गर्ने, लगेर जेलमेल गर्ने अवस्थाको यो सरकारले अन्त्य गरेन भने यो सरकारको पतन यहीँबाट सुरु हुन्छ। शाही युवा शक्ति नेपाल यसको उद्घोष गर्दछ। हाम्रो शाही युवा शक्ति नेपालका पश्चिमाञ्चल प्रमुख प्रितम केसी र रूपन्देही जिल्ला अध्यक्ष महेन्द्र विश्वकर्मालाई प्रहरीले अन्यायपूर्वक बलपूर्वक गिरफ्तार गरेर राखेको छ र उहाँहरू हिरासतमै आमरण अनसनमा हुनुहुन्छ र उहाँहरूको रिहाईको लागि, निशर्त रिहाईको लागि आज शाही युवा शक्ति नेपालले यो रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्ने जमर्को गरेको छ। र यहाँहरूलाई हामी के जानकारी दिन चाहन्छौँ भने हामी सरकारको विरोध गरेर पनि हिजो हाम्रा चाहिँ कार्यकर्ताहरूले जेल खेपेका छन्। हिजो सरकारको पुतला जलाउने हाम्रा चाहिँ दशौँ कार्यकर्ताले सरकारले हप्तौँ दिनसम्म दुःख दिएर, यातना दिएर नजरबन्दमा जेलमा राख्यो र अहिले उनीहरूमा कुनै पनि दोष प्रमाणित गर्न नसकेपछि यो सरकार रिहाई गर्न बाध्य भयो।